आयोगले सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरेको 8 परिच्छेद 328 पृष्ठको वार्षिक प्रतिवेदनमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको परिचय, आयोगबाट सम्पादित अनुसन्धान र अभियोजन सम्बन्धी कार्यको विश्लेषण, भ्रष्टाचार नियन्त्रणका निरोधात्मक र प्रवर्धनात्मक प्रयासहरू, संस्थागत सुदृढीकरणमा आयोगको क्रियाशीलता, भ्रष्टाचारजन्य कार्यको प्रवृत्ति विश्लेषण, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहलाई भ्रष्टाचार नियन्त्रण गरी सुशासन अभिवृद्धि गर्न दिएको छुट्टा छुट्टै सुझावहरूका साथै आयोगको आगामी रणनीति र उपसंहार समावेश गरी वार्षिक प्रतिवेदन आज प्रस्तुत गरियो। र आयोगको प्रस्तुत 29औं वार्षिक प्रतिवेदन आयोगको सम्बन्धित कार्यालयहरू मार्फत आजै सबै माननीय प्रदेश प्रमुखज्यूहरू समक्ष समेत पेश गरिएको बेहोरा यहाँ मैले अनुरोध गर्न चाहन्छु। र यो अब हामीले पेश गरेको वार्षिक प्रतिवेदनमा के के थियो भन्ने विषयमा यो वार्षिक प्रतिवेदन 29औं वार्षिक प्रतिवेदन अनुसार 130 पटक आयोगको बैठक बसेको छ र विभिन्न विषयहरूमा 759वटा निर्णयहरू लिइएको छ। प्रतिवेदन अवधिमा आयोगबाट उजुरीको अनुसन्धान र अभियोजनका साथै निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरणका कार्यहरू भए गरेका छन्। 24,085 उजुरी मध्ये 15,000 यानि 64% उजुरी चाहिँ आयोगले फर्छोट गरेको छ र बाँकी उजुरी 35% अर्को आर्थिक वर्षको लागि सरेको छ। र फर्छोट भएका उजुरीहरूमध्ये 6,000 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ भने 590 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ। फर्छोट भएका उजुरीमध्ये 881वटा उजुरीहरू उप विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ। भनेको यो आर्थिक वर्षमा 881वटा उजुरीमा विस्तृत अनुसन्धानको निर्णय भयो र गत वर्षको पनि विस्तृतहरू ल्याएर जोडेर अहिले हेर्दाखेरि करिब 2000 उजुरीहरू आयोगले अहिले विस्तृत अनुसन्धान गरिरहेको छ। अब मन्त्रालयगत तथा विषयगत उजुरीहरूको सङ्ख्या हेर्दा सङ्घीय मामलासँग 26.87%, शिक्षा क्षेत्रको 16.95% र भूमिसँग 8.34% गरेर पहिलो, दोस्रो, तेस्रोमा यही देखिन्छ भने वन तथा वातावरणसँग सम्बन्धित 4.6%, स्वास्थ्य जनसङ्ख्यामा 3.9, गृह प्रशासनमा 3.5, भौतिक पूर्वाधार यातायात 3.4, जलस्रोत सिँचाइ 2.6, अर्थ 2.3, नक्कली शैक्षिक प्रमाणपत्र 8.5 र गैर कानुनी सम्पत्ति आर्जनको 7.6% उजुरीहरू देखिन्छ अहिलेको उजुरी। र अहिलेको प्रथम सङ्घीय मामला मन्त्रालय यहाँ मन्त्रालयगत रूपमा भए पनि यो स्थानीय तहको उजुरी चाहिँ यसमा बढी छ, यो प्रथम भएकोमा यो। र अहिले प्रदेशगत रूपमा हेर्दाखेरि कुल उजुरीहरूमध्ये 1 नम्बर प्रदेशका उजुरी 8.8%, 2 नम्बर प्रदेशको उजुरी 21.5%, 3 नम्बर प्रदेशको उजुरी 21.1%, गण्डकी प्रदेशको 6.07, प्रदेश नम्बर 5 को 10.9, कर्णाली प्रदेशको 5.3, सुदूरपश्चिम प्रदेशको 7.4 उजुरीहरू छन् भने बाँकी उजुरी चाहिँ प्रदेश नछुटिने यो गैर कानुनी सम्पत्ति र झुठा प्रमाणपत्रका उजुरी रहे, जसलाई प्रदेश अनुसार बाँडिएको छैन। र अहिलेको यो तथ्याङ्कमा यो 3 नम्बर प्रदेशको उजुरी र 2 नम्बर प्रदेशको उजुरी 21-21% जुन देखिएको छ, यो 3 नम्बर प्रदेशको उजुरीमा काठमाडौँमा रहेका मन्त्रालय र विभागका उजुरीहरू पनि समावेश गरिएको हुँदा 3 नम्बरको अलिकति केही बढी देखिने भएको छ। अर्को प्रतिवेदनमा हामीले मन्त्रालय विभागको छुट्याएर हामीले चाहिँ रियल फिगर अर्को प्रतिवेदनमा हामी समावेश गर्नेछौँ अर्को सालको। अब त्यो तथ्याङ्क हामी अहिले अपडेट गर्दैछौँ। अनि अहिले चाहिँ यो 75-76मा विस्तृत अनुसन्धानबाट 653वटा कारबाहीहरू भए, जसमध्ये 351 अर्थात् विस्तृत अनुसन्धान गरेको मध्ये 54% चाहिँ सम्मानित विशेष अदालतमा मुद्दा दायर गरिएको छ भने 16% यानि 105वटामा सम्बन्धित निकायलाई सुझाव दिएको छ। यसो देखिन्छ भने यो आयोग स्थापनाको 29 वर्षको इतिहासमा यस वर्ष मतलब गत वर्ष 75-76मा सबैभन्दा बढी अर्थात् 351वटा मुद्दा विशेष अदालतमा दर्ता गर्ने निर्णय भएका छन्, जसमध्ये घुस रिश्वतका 147, नक्कली शैक्षिक प्रमाणपत्रका 88, सार्वजनिक सम्पत्ति हानि नोक्सानीतर्फको 39, गैर कानुनी लाभ हानितर्फ 33, राजस्व हिनामिना 10 र गैर कानुनी सम्पत्ति आर्जनका 12वटा रहेका छन्। आयोग स्थापना भएदेखि हालसम्मको अवधिमा आयोगले जम्मा 2437वटा मुद्दा अदालतमा सम्मानित अदालत समक्ष पेश गरेको छ, जसअनुसार औसत प्रति वर्ष 84वटा मुद्दा चाहिँ सम्मानित अदालतमा दर्ता भएको देखिन्छ। र यो आर्थिक वर्ष 75-76मा औसतको पनि 4 गुणा बढी मुद्दा चाहिँ आर्थिक वर्ष 75-76 मै दर्ता भएको देखिन्छ। अब यो मुद्दा दर्ता गर्नु मात्रै महत्त्वपूर्ण होइन, सम्मानित अदालतबाट हुने फैसलामा आयोगले कति प्रतिशत मुद्दामा सफलता हासिल गर्यो त्यो पनि महत्त्वपूर्ण हुन्छ। र आयोगबाट विगतमा विशेष अदालतमा दायर भएको मुद्दाहरूमध्ये आर्थिक वर्ष 75-76 मा 204वटा मुद्दाको फैसला प्राप्त भयो। फैसला प्राप्त भएका मुद्दाहरूमध्ये 88.2% मुद्दामा आयोगलाई पूर्ण वा आंशिक सफलता प्राप्त भएको छ भने आयोगबाट 83वटा फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ। र विशेष अदालतमा दायर भएका 351वटा मुद्दामा जम्मा 894 जनालाई प्रतिवादी बनाई 4 अरब 5 करोड 35 लाख 63 हजार रुपियाँ चाहिँ बिगो मागदाबी लिएको छ। र प्रतिवादी बनाइएका 894 जना मध्ये अधिकृत कर्मचारी 256 जना, सहयोगी र सहायक स्तर कर्मचारी 384 जना, निर्वाचित र मनोनित पदाधिकारी 95 जना, मतियार बिचौलिया र अन्य 159 जना रहेका छन्।